व्यक्ति, विषय र विशेषको नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। आधा धरती र आधा आकाश ढाकेका महिलाहरूको समस्या भने बहुआयामिक छ र त्यो समस्या अहिले वास्तविक जीवनबाट डिजिटल संसारतर्फ पनि सर्दै गइरहेको छ। पछिल्लो 24-25 वर्षदेखि महिलाहरूको हकहित र महिला हिंसा विरुद्धमा काम गर्दै आइरहेको राष्ट्रिय महिला आयोगले महिला हिंसाका यी बहुआयामिकता र महिला हिंसाका नयाँपनलाई सम्बोधन गर्नका निमित्त के गरिरहेको छ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला आयोगका वरिष्ठ सदस्य प्रवक्ता माननीय कृष्ण कुमारी पौडेल खतिवडा। नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार,
24-25 वर्षदेखि राष्ट्रिय महिला आयोग महिलाहरूको हक हित र महिला हिंसाका विरुद्धमा काम गर्दै आइरहेको छ, होइन? के गर्न सक्नुभयो तपाईँहरूले? आधा धरती र आधा आकाश ढाकेका महिलाहरूको समस्या त आधा छैन, पुरै छ फेरि, होइन? अहिले यसको आयामहरू थपिएको छ। नयाँ संसार अथवा डिजिटल संसारमा, साइबर संसारमा महिलाहरूको हिंसाका कुराहरू नयाँ ढङ्गबाट आइरहेका छन्। यी तमाम समस्यालाई सम्बोधन गर्नका निमित्त राष्ट्रिय महिला आयोग यतिखेर के गरिरहेको छ मान्यज्यू?
धन्यवाद। राष्ट्रिय महिला आयोग भनेको चाहिँ 2058 सालमा स्थापना भएको हो र 2072 सालको संविधानले संवैधानिक आयोग बन्यो र 72को संविधानले जब संवैधानिक आयोग बनिसकेपछि महिला आयोगप्रतिको आस्था, विश्वास, भरोसा देशका 1.5 करोड महिलाहरूलाई भयो र त्यो 1.5 करोड महिलासँग जोडिएर आउनुपर्ने कतिपय पुरुषहरू पनि त्यसमा जोडिने भएकोले राष्ट्रिय महिला आयोग 3 करोडको आयोग हो। र 3 करोडको आयोग राष्ट्रिय महिला आयोग हुँदै गर्दा राष्ट्रिय महिला आयोगले के काम गर्यो भन्दाखेरि पनि राष्ट्रिय महिला आयोगमा 4 जना उपसचिव हुनुहुन्छ, सचिव हुनुहुन्छ र राष्ट्रिय महिला आयोगको 1145 हेल्पलाइन नम्बर छ। त्यो नम्बरले 24 घन्टा हामी सेवा प्रवाह गर्छौँ र त्यो हेल्पलाइन नम्बरको राति दिउँसो हुँदैन।
कति भन्नुभयो? 1144 1145।
1145 1145
कोही महिलाहरूलाई केही समस्या आएमा 1145 मा फोन गर्नुभयो भने तपाईँहरूले तत्काल उद्धार गर्नुहुन्छ?
त्यसलाई उद्धार गर्छौँ, सम्बोधन गर्छौँ, प्रहरीलाई हामी सूचना गर्छौँ र कोही पनि महिलाहरू अकालमा त्यो पैसा भएन, मलाई न्याय पाएन भन्नु भन्दा पनि महिला आयोगले उहाँहरूको मुद्दा सम्बोधन गरिदिन्छ, उहाँहरूलाई तत्काल न्याय दिन्छ। एउटा विषय त्यो। अर्को विषय भनेको राष्ट्रिय महिला आयोगमा दिनमा 20 देखि 25 जना प्रत्यक्ष महिलाहरू आउनुहुन्छ।
आफ्ना समस्या गुनासो लिएर।
आफ्ना समस्यासँगै गुनासाहरू भन्दा पनि महिलाहरूलाई आर्थिक हिंसा, सामाजिक हिंसा, मानसिक हिंसा, राजनीतिक हिंसा लगायत सबै पाटोबाट महिलाहरू हिंसामा परेर आउनुहुन्छ। जब महिलाहरू महिला आयोगसम्म आइपुग्ने भनेको चाहिँ उहाँहरूका सबै बाटा ब्लक भएर, कुनै उपाय नभएर अब महिला आयोगमा गएपछि चाहिँ मैले न्याय पाउँछु भनेर आएका महिलाहरूलाई राष्ट्रिय महिला आयोगले सम्बोधन गरेको छ। र कतिपय कुराहरू चाहिँ
कति महिलाहरूको समस्या समाधान गर्नुभयो त तपाईँहरूले? तपाईँ आफै माननीय सदस्य बनेको करिब 5 वर्ष पुग्यो, 6 वर्ष कार्यकाल हुन्छ क्यारे तपाईँहरूको संवैधानिक आयोग, होइन? माननीय सम्बोधन हुन्छ यहाँहरूलाई। अनि तपाईँहरू के गरिरहनु भएको छ? अब तपाईँहरूको अहिले कार्यालय सर्ने कुरामा पनि विभिन्न विवाद आयो, तपाईँहरू आफै कहिलेकाहीँ विवादमा फसिरहनुहुन्छ, होइन? तपाईँहरू मान्य सदस्य लगायत अध्यक्षज्यूहरूको अनेक खालका काण्डहरू बाहिर आइराखेका छ, होइन? अनि तपाईँहरूले अहिलेसम्म तपाईँ आफै मान्य भइसकेपछि कतिजनाको समस्या समाधान गर्नुभयो? अब 1145 कतिको सक्रिय छ, कतिको सम्बोधन हुन्छ? महिलाहरू एकातिर कुनामा बसेर रुनुपर्ने बाध्यता, केही महिलाहरूले अहिले आएका कानुनी परिवर्तनको दुरुपयोग गरिरहेको परिस्थिति कतिपय अवस्थामा, होइन? कतिपय अवस्थामा साँचो दुःख पाएका पीडित महिलाहरू अहिले पनि पीडा सहेर आँसु पिएर बस्नुपर्ने बाध्यता। तपाईँहरू माननीयको टाइटल लिएर अब हिँडिराख्नु भएको छ, तलब भत्ता सेवा सुविधा तपाईँहरूलाई त कमी छैन नि, तपाईँहरूको रोफ रबाफ अर्कै छ, होइन? आम महिलाहरूको स्थिति त होइन, जसले न्याय पाउनु पर्ने हो, जो पीडित छन् उनीहरूको अवस्था त्यस्तै छ, होइन? के गरिरहनु भएको छ तपाईँहरू, ल भन्नुहोस् त।
यो प्रश्नहरू चाहिँ जति पनि प्रश्न आउँछन् ती प्रश्नहरू महिला आयोगसँग आउने स्वाभाविक हो र महिलाहरूले यी प्रश्नसँग उनीहरूले पनि महिला आयोगबाट केही न्याय पाउँछु भन्ने पनि अर्को इच्छा हुन्छ। तर राज्यको नेतृत्व गर्ने लगायत स्थानीय निकायदेखि केन्द्रीय निकायदेखि न्यायालयदेखि हरेक प्रशासनिक क्षेत्रमा नेतृत्व पुरुषको हुन्छ र महिलाको नेतृत्व भएका ठाउँमा भन्दा चाहिँ अब न्यायालयमा हेर्नुहुन्छ भने वर्चस्व छ, तपाईँलाई मन्त्रालयमा हेर्नु भने वर्चस्व छ।
महिलाको पनि छ। प्रधानमन्त्रीले बन्नुपर्ने योभन्दा अगाडि त महिला।
अनि अब तपाईँलाई प्रधानमन्त्री बन्ने इतिहासमा अहिले जेनजी आन्दोलनबाट महिला प्रधानमन्त्री बन्नुभयो।
अब एकजना महिला प्रधानमन्त्री अथवा प्रधान न्यायाधीश बन्नेमा केही फरक हुँदो रहेछ आम महिलाका निमित्त?
जम्मा जम्मी फरक हुँदैन, फरक हुँदैन। 6 महिना बन्नुभयो र एकजना राष्ट्रपति महिला बन्दैमा महिलाको जीवनस्तर परिवर्तन हुँदैन, जस्तो एकजना महिला प्रधानमन्त्री बन्दैमा महिलाको जीवनस्तर परिवर्तन भएको छैन। तर व्यवहारिक कुरा के छ भन्नुहुन्छ भने राष्ट्रिय महिला आयोगमा म आफू आएर काम गरेको अस्ति माघमा 5 वर्ष पुरा भयो। अब 6 वर्ष भनेको माघको 20 गते हाम्रो 6 वर्ष पुग्छ। तर जति महिला आयोगप्रति भरोसा थियो, विश्वास थियो, काम गर्नु पर्थ्यो, जोस जाँगर थियो, हुटुटी थियो, त्यति चाहिँ गर्न नसकेको मैले पनि स्वीकार्छु।
किन गर्न नसक्या त?
किन गर्न सकेन भन्नु, किन गर्न सकेन होइन, गर्न सकेन होइन, होइन गर्न सकिएन भन्दाखेरि पनि पहिलो कुरा के हो भन्दा मान्छेको सबैभन्दा पहिले चाहिँ इच्छा शक्ति हुन्छ।
कानुन पुगेन कि तपाईँहरूलाई त्यहाँ सेवा सुविधा पुगेन कि त्यहाँ पद्धति प्रक्रिया भएन कि कर्मचारी यथेष्ट दिएन कि सरकारले के गर्यो?
इच्छा शक्ति भनेको त्यो फिल्डमा उसले काम गरेर आएर म केही गर्छु भन्ने उसको आफ्नो विचार हुन्छ। विचार बमोजिम एउटा स्वतन्त्र संवैधानिक आयोगले काम गर्नको लागि साधन स्रोतको पनि एउटा कमी नै छ। अब बजेट विनियोजन गर्दाखेरि पनि महिला आयोगलाई हेर्ने दृष्टिकोण अलिक फरकै छ। र राष्ट्रिय महिला आयोग केन्द्रमा छ, देश संहितामा गयो, सातैवटा प्रदेशमा महिला आयोग स्थापना गर्ने भनेर संविधानले दिएको छ, तर प्रदेश कार्यालय स्थापना भएको छैन। र प्रदेश कार्यालय स्थापना नहुँदाखेरि हामीले तत्काल हिंसा पीडित महिलाहरूलाई उद्धार गर्न, तिनीहरू बलात्कृत भएका महिलाहरूलाई त्यो प्रमाणहरू नष्ट हुन नदिनको लागि हामी तत्काल त्यहाँ पुग्नको लागि कतिपय विषयमा हामीलाई समस्या पनि छ। तर राष्ट्रिय महिला आयोगमा म आइसके पछाडि 20 गते महिला आयोगमा आयौँ, 21 गते, तर 24 गते भागीरथी भट्टको केसमा म आफ्नो उपस्थिति छ। किर्तिपुरमा तपाईँलाई एकजना महिलाले छोरी मात्रै जन्माएको विषयमा मलमूत्र खुवाएको छ, राति गाडी लिएर गएर पनि गाडी घोडाको सदुपयोग गरेर हामीले न्याय दिएका छौँ, उद्धार गरेका छौँ।
उद्धार गर्नुभएको छ, न्याय पाउनुभयो ती महिलाले?
ती महिलाले न्याय पाइन्। दुईटा जो मलमूत्र खुवाउने मान्छे अहिले कटघरामा छन्। जस्तो
तपाईँहरू कहाँ आएका महिलाहरूमध्ये कति प्रतिशतले न्याय पाउनुहुन्छ क्या? न्याय पाउनुहुन्छ कि तपाईँहरूको पूर्वाग्रह र अनेक खालका राजनीतिक दबाब तपाईँहरू विभिन्न तरिकाबाट आउनु भएको छ, पहिला नियुक्ति हुँदाखेरि राजनीतिक लबिङका कारणले आउनु भएको छ भन्ने कुरा छ होइन?
हाम्रामा आउने महिलाहरूले
तपाईँहरूको पूर्वाग्रह पाउनुहुन्छ कि न्याय पाउनुहुन्छ ती महिलाहरूले?
राजनीति भनेको चाहिँ के हो भन्दाखेरि त्यो मान्छेले जब म कुनै पनि राजनीतिक दलको साधारण सदस्य होइन, देश र जनताको नाममा मैले कसम खाएको छु, त्यो कसम खाने मान्छेले उसको आस्था उसले भोट कहीँ हाल्ला, अरू कसैको राजनीतिक प्रभाव पर्ला, तर म क्लियर छु कि म कुनै पनि राजनीतिक दलको आजको रूपमा कसैलाई पनि न्याय सम्पादन गर्दाखेरि काम गरेको छ।
अब यो त भन्ने मात्रै हो। अहिलेको राजसभाका एकजना मान्यज्यूको पछिल्लो कुरो आइरहेछ, स्वदेशी महिला होइन, उनले विदेशी महिलालाई हिंसा गरेको कुरो आइरहेको छ होइन भनेर पन्छिरहेको अवस्था कोही बोल्न सकेका छैन।
सुनिस् अब
तपाईँहरू सब चुपचाप हुनुहुन्छ। हामीले यो अथवा त्यो भनेर होइन, कुनै राजनीतिक दलको झन्डा अथवा छाता ओढ्यो झोला बोक्यो भन्ने हिसाबले होइन कि निरपेक्ष रूपमा ऊ पीडित हो भने, पीडक हो भने त्यही अनुसारको कानुनी व्यवहार गर्नका निमित्त महिला आयोगले कस्तो भूमिका खेलिरहेको छ?
राजनीतिक रूपमा अघि तपाईँले सोधेकै एउटा प्रश्नको उत्तर मैले दिन बाँकी नै छ। जुन विषय तपाईँलाई राष्ट्रिय महिला आयोगभित्र विवाद छ, राष्ट्रिय विवाद नभएको त ठाउँ कहीँ पनि छैन, अदालतमा विवाद छ, तर महिलाहरू महिला आयोगमा विवाद हुन्छ, तर्क हुन्छ, बहस हुन्छ, तर महिला आयोगमा आउनुभन्दा पहिले कसैले फोहोर लिएर आएको छ, गल्ती लिएर आएको छ अनि मुहानमा चाहिँ फोहोर हालिदिएर टुटीबाट चाहिँ सफा पानी खान्छु भन्न यो सम्भव छैन, नम्बर 1।
यहाँ त्यहाँ चाहिँ अझै बढी छ भन्ने सुनिन्छ तपाईँहरूको।
नम्बर 2, राष्ट्रिय महिला आयोगको भवनको विषय अघि हजुरले उठाउनुभयो ने राष्ट्रिय महिला आयोग चाहिँ दुईवटा भवनमा बस्छ, खाद्य संस्था र राससको। दुईवटा संस्थामा बस्दाखेरि चाहिँ सरकारले पैसा तिर्नुपर्छ महिनामा 4-5 लाख रुपियाँ, तर पनि त्यहाँ सम्मान छैन, इज्जत छैन। र जति बेला प्रधानमन्त्री त्यति बेला पुष्पकमल दाहालजी हुनुहुन्थ्यो, उहाँलाई राष्ट्रिय महिला आयोगलाई भवन उपलब्ध गराइदिनुहोस्, चौरीमा होस्, चौतारामा होस्, भुइँमा होस्, जहाँसुकै होस्, संवैधानिक आयोग अन्य आयोगका माननीयले यसरी पटुका कसेर माननीय हुने, त्यही संविधानका हामी माननीयलाई चाहिँ बस्ने टेबल छैन, भुइँमा बस्नुपर्छ, टोयलेट छैन, त्यसको व्यवस्थापन भएन भनेर हामीले निवेदन दियौँ।
त्यसको व्यवस्थापन भयो। अहिले तपाईँहरू त दरबारतिर सर्नु भएको छ क्यारे?
दिनुभयो। दिइसकेपछि उहाँले सहसचिव स्तरीय समिति गठन गराएर महिला आयोगको उपसचिवलाई चाहिँ त्यसको सदस्य सचिव बनाएर छानबिन गरेर प्रतिवेदन बनाएर महिला आयोगलाई नारायणहिटी दिएको थियो। र महिला आयोगलाई 2080 साल 6 महिना 21 गते चाहिँ निर्णय गरेर दिएको र महिला आयोगले चाहिँ सर्वसम्म सर्ने भनेर वैशाख 5 गते हामीले निर्णय गरेको थियो। र महिला आयोगले जति त्यो भित्रको फोहोर, त्यो डङ्गुर, त्यो हिलो, त्यो कागज पत्र, राजधानी विभागका ती मिसिनहरू सारा हटाइयो।
राहदानी विभागको त
त्यति हटाइसकेपछि महिला आयोग त्यहाँ सर्ने भनेर हामीले लगेर बोर्ड पनि राख्यौँ, हामीले सबै व्यवस्था पनि गऱ्यौँ, त्यसको नेतृत्व मलाई तोकेको थियो। तर लास्ट आवरमा गाडी आइसकेपछि हाम्रो नेतृत्वले बहुमतको आधारमा डन्डा चलाएर हामी सर्न पाएनौँ। मलाई भित्र दुखेको थियो।
तर दुखेको कुरा अहिले के भयो भन्दा अहिलेको सरकारलाई निवेदन, मुख्य सचिव र प्रधानमन्त्रीलाई निवेदन दिएको, उहाँले पत्र दिनुभयो। त्यो पत्रको आधारमा त्यसैले निरन्तरता पायो र मैले यो किताब एउटा लेखेको छु। त्यो किताबको परिच्छेद 7 मा पनि मैले सबै कुरो खुलाएको छु। आज राष्ट्रिय महिला आयोग नारायणहिटी सरिसक्यो, हाम्रो काम त्यहाँबाट सञ्चालन हुँदैछ।
भनेको नारायणहिटीको पहिला राहदानी विभाग जहाँ थियो त्यहाँ महिला आयोगको कार्यालय अहिले छ।
छ अहिले हामी
अब रुँदै कराउँदै आफ्नो पीडा लिएर आउनुपर्ने ठाउँमा, छिटोभन्दा छिटो पहुँच पाउनुपर्ने ठाउँमा त्यो ठाउँ कस्तो छ तपाईँहरूलाई थाहा छ? त्यहाँ प्रहरीले चेक जाँच गरेर भित्र छिर्नको लागि अनेक खालका अवरोधहरू सिर्जना गर्ने ठाउँ हो त्यो।
यस्तो।
त्यस्तो ठाउँमा ल्याएर तपाईँहरू महिला आयोग राख्नु भएको छ। आम महिलाको पहुँचबाट टाढा पुर्याउनु भयो भने तपाईँहरूले महिला आयोगलाई
अब त्यो सरकारले के गर्नु पर्यो भन्दा महिला आयोग भाडामा बस्ने, अर्काका घरमा बस्ने, अनि घरबेटीले जा जा पहुँच हुन्छ, पहुँच महिलाहरूको पहुँच त्यो जुन हामी आम महिला किन 3टा कार्यालय त्यहाँ छ, तपाईँलाई त्यहाँ गेटमा हाम्रा प्रहरी बस्छन्, उनीहरूले त्यहाँभित्र पास देखाएर जान्छन्, छलफल हुन्छ, अझै सुरक्षित, अझै व्यवस्थित, अझै महिला मैत्री।
होइन, पहुँच हुनु पर्यो भनेको मैले महिलाहरूको त्यहाँ आउनु पाउँछन् आम महिला? पीडा भोगेर आएका कुनै परिचय पत्र नभएका महिला त्यहाँभित्र छिर्न पाउँछन्?
पीडा हामीले गेटमा हाम्रा मान्छे राखेर पीडा भोगेका महिलाहरूलाई सहज तरिकासँग व्यवस्थापन गरेर पहिलेको भन्दा हामीले जुन बसेको भन्दा हामीले व्यवस्थापन गरेर अहिले पनि महिलाहरूलाई हामीले सहज वातावरण बनाउनको लागि हिजो प्रधानमन्त्री कार्यालयबाट 2 जना सरहरू पनि आउनुभएको थियो र महिला आयोगले त्यो पुरानो राजधानी विभाग पासपोर्ट विभागमा बस्छ, शिक्षा मन्त्रालयको अगाडि गेटबाट जानको लागि हाम्रा प्रहरी छन्। त्यसले गर्दा हामीलाई कुनै समस्या
त्यही त, त्यहाँ प्रहरी छन्, सुरक्षा सतर्कता उच्च छ, त्यहाँ सबैलाई प्रवेश दिइँदैन। त्यस्तो अवस्थामा महिलाहरू आफ्नो पीडा व्यक्त गर्नका निमित्त, न्याय खोज्नका निमित्त आउँदै गर्दा प्रहरीले रोक्छ नि त भनेको।
छैन। रोक्न त हाम्रो महिला आयोगमा पनि हामी प्रहरीले तल सोध्ने हो, माथि सोध्ने हो, अनि लगेर हामीले छलफलमा राखेर बहस गराउने हो। त्यहाँ पनि हाम्रो गेटमा प्रहरी बस्छ, उसले इन्ट्री दिन्छ, उसले हेर्छ, अनि भित्र जान्छ, भित्र गइसकेपछि जान पाउँछन्।
जान पाउँछन् महिलाले, पहुँच पाउँछन् त्यहाँ तपाईँहरूसँग?
अनि हुलदुङ्गाबाजी त्यहाँ हुँदैन, नभए त्यहाँ त एउटा पुरुषले 10 जना लिएर आउने अनि एउटा महिलामाथि दुर्व्यवहार गर्ने, त्यहीँ दुर्व्यवहार गर्ने, माननीयहरूले त्यहाँ आफूले कुरो राख्नै नपाउने, हाम्रा कर्मचारीहरूको चाहिँ अलिकति कानुनको उपसचिवहरूलाई चाहिँ त्यस्तो खालको दुःख दिइरहेको।
त्यहीँ दुर्व्यवहार गर्ने।
अब त्यहाँ चाहिँ हाम्रो के हुन्छ भने व्यवस्थापन गेटबाट हुन्छ, गेटमा हाम्रा कर्मचारी बस्छन्, त्यो गेटबाट हामीले उनलाई व्यवस्थापन गरेर सत तरिकाले उनलाई न्याय दिनको लागि राष्ट्रिय महिला आयोग तत्पर छ, हामी त्यो दिन सक्छौँ।
हामी आउँछौँ नि त्यहाँ हेर्न। फेरि महिलाहरूले पहुँच पाउनु भएको रहेनछ भने तपाईँले सार्वजनिक राष्ट्रिय टेलिभिजन यसरी बोलिराख्नु भएको छ, त्यहाँ कोही महिलाले, पीडित महिलाले त्यहीँ आएर रुनुपर्ने अवस्था, त्यहीँबाट फर्किनु पर्ने अवस्था आयो भने चाहिँ के हुन्छ मान्यज्यू, ल भन्नुहोस्।
राष्ट्रिय महिला आयोगमा तपाईँ भोलि आउनुहोस् अथवा पर्सि आउनुहोस्, सधैँ स्वागत छ। र कोही पनि महिलाहरूले चाहिँ राष्ट्रिय महिला आयोगबाट जति उनीहरूले सोचेको छ त्यो पर्याप्त। उहाँहरूका महिला आयोग कस्तो भयो भने पेट दुख्यो भने नि आउने, टाउको दुख्यो भने आउने, बलात्कार भयो भने आउने, तपाईँलाई सास सिमानामा पनि आउने, घरेलु हिंसामा पनि आउने, सबै कुरामा आउने।
अब पीडा भएपछि कहाँ जाने त? अनि
तर महिला आयोगलाई काम गर्ने अधिकार क्षेत्र संविधानले नै निर्कोल गरेकोले गर्दा महिला आयोगको क्षेत्राधिकार के हो त भनेर उहाँलाई हामी बुझाउँदैछौँ। र स्थानीय निकायमा न्यायिक समिति छ, न्यायिक समितिको काम के हो, प्रहरीको काम के हो, महिला आयोगको काम के हो, महिला मन्त्रालयको काम के हो, सबैले चाहिँ अनि यी सङ्घ संस्था सबैको काम के हो, महिलाका नाममा खोलिएका एनजिओ आइएनजिओको काम के हो। तर आज जति पनि सङ्घ तर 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 आज महिला आयोगमा
थाहा छैन, त्यो केही पनि थाहा छैन। एउटा पीडित महिला महिला आयोगको ढोका ढकढकाउन आउँदै गर्दा थप पीडित हुनु नपरोस्, पहुँचबाट वञ्चित हुनु नपरोस्, कुरो यति हो हाम्रो। उहाँलाई संविधान के हो, कानुन के हो, केही पनि थाहा छैन, कसले के गर्छ केही पनि थाहा छैन।
हामीले मेरो टेबलमा मैले सूचना पाएको, हामीले हाम्रा साथीहरूले म सबैको जिम्मा लिँदिनँ, तपाईँहरूले मिडियाबाट दिनुहुन्छ, पत्र पत्रिकामा आउँछ, हामी जान्छौँ।
कसरी सूचना पाउने? तपाईँ कहाँ बस्नुहुन्छ? अब मान्यज्यू तपाईँ झन्डा हल्लाउँदै आउनुहुन्छ।
झन्डा त अब राज्यले दियो, त अब गाडी घोडा हामीलाई दियो, अब हाम्रो खोसिन्छ, हामी सडकमा हिँडिदिन्छौँ।
अब त्यही त होइन विषय। तपाईँहरू सेवा सुविधामा राज्यले दिएको सेवा सुविधा प्रश्न होइन। विषय के हो भने तपाईँहरूलाई महिलाको हक हितको संरक्षण गर्नका निमित्त कानुनले तोके बमोजिम, संविधानले तोके बमोजिम काम गर्नका निमित्त दिएको।
काम गर्दैछौँ,
तपाईँले भन्नुभयो हटलाइन नम्बर, हेल्पलाइन नम्बर छ 1145, 24 घन्टा खुल्ला रहन्छ, यहाँ झर्को फर्को हुँदैन, सबैको कुरा सुनिन्छ नि होइन।
सुनिन्छ।
अनि समस्या आयो भने आम महिलाहरूले 1145 मा फोन गर्ने, तपाईँहरूको सहयोग लिने महिला आयोगको होइन त।
अर्को कुरा छ नि त, 365 दिन महिला आयोगले काम गर्छ। 365 काम गर्ने आयोगमाथि कहाँ पुरुष, कुन पुरुष मिलेर बसेका छन्? प्रश्न महिला आयोग होइन नि, अरू आयोगका तालचा लगाएका छन्, ढोका बन्द गरेका छन्।
अरू कुरा नगरौँ न, त्यो पुरुष आयोगलाई म पुरुष आयोगलाई सोध्छु नि।
तर महिला आयोगको विषयमा तपाईँले क्लियर के हुनु पर्यो भन्दा महिला आयोगले दिएको न्याय सम्पादन संविधान सम्मत हामी फौजदारी मुद्दा छ भने सहन्यायाधिवक्ताकोमा मुद्दा पठाउँछौँ। महिलाहरूलाई आवश्यक पर्यो भने हामी सेफ हाउसमा पठाउँछौँ, मनोसामाजिक परामर्श दिन्छौँ। र महिलाहरू जति पनि हाम्रो कानुनको उपसचिव हुनुहुन्छ र अरू साथीहरू हुन्छन् र कर्मचारीले कुनै पनि व्यवस्थापन गर्न नसकेमा महिला आयोगप्रति उहाँहरूले त्यो पेस गर्नुहुन्छ, हामी आयोगबाट निर्णय गरेर फास्ट ट्र्याकमा लान्छौँ।
अघि टाउको दुखेर आउने, पेट दुखेर आउने भन्नुभएको छ, अब पीडाले टाउको दुखेको छ, अन्यायले टाउको दुखेको छ भने त कहाँ आउने त?
फौजदारी केस छ भने प्रहरीकोमा जाने, स्थानीय निकायको सास सिमानाको कुरा छ भने स्थानीय निकायमा जाने।
तपाईँहरूले लैजानुहुन्न? तपाईँहरू कहाँ आयो भने
हामीले हेर्ने कुरा भनेको विशेष रूपमा संविधानको धाराले खुलाएको विषयलाई महिलाहरू कुनै पनि किसिमको दुर्व्यवहार भयो तर सास सिमाना त हामी हेर्दैनौँ नि त, कसैका पैसाका कुरा त हामी हेर्दैनौँ नि त।
तपाईँहरूले सम्बन्धित ठाउँमा लानका निमित्त, जानका निमित्त पहल गरिदिनुहुन्छ होला नि।
अनि उहाँहरूलाई हामीले जुन विषयमा आउनुहुन्छ त्यो विषयमा चाहिँ उहाँहरूलाई हामी पठाउँछौँ कि सल्लाह दिएर। तर त्यहाँ महिला मात्रै पीडित भएर आउँदैन, अहिले पुरुष पनि आउँदैछन्, पुरुष पनि आइरहेका छन्।
आउँछन्? के सङ्ख्या बढेको छ पछिल्लो समय?
पुरुषको पनि सङ्ख्या बढाएको छ। हामी
महिलाहरू के भएछन् त्यसो भए?
विभिन्न जिल्लामा कार्यक्रममा लिएर जाँदाखेरि पुरुषहरूले पनि आवाज उठाउँछ, मान्यज्यू हामी पनि हिंसामा परेका छौँ, केमा हिंसामा पर्नुभयो, तपाईँलाई के भयो? अनि यो समाजले त पुरुष रिनु हुँदैन, पुरुषले बाहिर भन्नु हुँदैन, हामी शक्तिशाली हौँ भनेर सिकाएको छ, त तपाईँहरू निवेदन लिएर आउनुहोस् न भन्दाखेरि उहाँहरूको एउटा चुनौती के छ भन्दा वैदेशिक रोजगारमा जाने, वैदेशिक रोजगारमा फर्केर आउँदा घरमा श्रीमती जाँदा श्रीमानले लिभिङ टुगेदर, श्रीमान जाँदा श्रीमतीको लिभिङ टुगेदर, कमाएको पैसा पनि छैन, त्यहाँ तपाईँलाई आफ्नो स्वास्थ्यको समस्या छ, एचआइभीको समस्या छ, धेरै बढिया छ, नाकाहरूमा तपाईँलाई खुल्ला छ, अनि महिलाहरू पारी लगेर बेचबिखन गरेका छ, पटक पटक महिलाहरू बेचिएका छन्।
यस्तो समस्या कतिको बढिरहेको छ पछिल्लो समय?
तपाईँलाई महिलाहरू एकल महिलाहरूमाथि धेरै बालबालिका भएको महिलामाथि बोर्करहरूले बढी आँखा लगाउँछ, अनि त्यो बोर्करहरूले महिलाहरूलाई सिमाना कटाएर पारी लगेर भारत प्रयोग गर्दै गर्दै उनीहरूले अन्त देशमा पुर्याएर महिलाहरूको अवस्था काली लाग्दो छ। त्यससँग जोडिएका लासहरू आउँछन्, पुरुषहरूका पनि विदेशमा जान्छन्। विदेशबाट तपाईँलाई एयरपोर्टमा हेर्नुहोस्, पशुपतिमा आएर हेर्नुहोस्, त्यो लासमाथि पनि म तेरो श्रीमान ल्याइदिन्छु अथवा म तेरो श्रीमानको घटना घटेछन्, बोर्करहरू त्यहाँ पनि छन्, त्यहाँ पनि बोर्कर छन् जसको परिवार गुम्यो, सम्पत्ति गुम्यो, आफ्नो एउटा सर्वस्व गुम्यो, त्यो अवस्थामा पनि बोर्करहरू छन्। र यतापट्टि आर्थिक रूपमा पनि त्यति नै छ। गरेपछि महिला लगायतका धेरै देशका नागरिकहरू
भनेको महिलाहरू मात्रै पीडित होइन कि महिलाबाट पुरुष पीडित हुने सङ्ख्या पनि पछिल्लो समय नेपालको समाजमा बढेको छ।
राज्यबाट, महिला र राज्यबाट, महिला पुरुष सबै राज्यबाट, राज्यले के बुझ्नु पर्यो, सिमानाकालाई कडाइ गर्नु पर्यो।
अनि त्यसको लागि चाहिँ यहाँहरूको के छ त? पुरुष चाहिँ पीडित भए महिलाबाट भने तपाईँहरू कहाँ आयो भने न्याय पाउँछन् उनीहरूले?
पुरुषहरू हाम्रामा दुई चारजना आउनु भएको थियो, हामीले उहाँहरूलाई सक्ने मनोसामाजिक परामर्श दियौँ र बाटो देखाइदिएछ र हामीले कानुन निर्माण गऱ्यौँ, कानुन बनायौँ, नीति बनायौँ, तर केही बाठा महिलाहरूका कारणले त्यो कानुन दुरुपयोग गरेर सोझा साझा महिलाहरूमाथि चाहिँ अपमान भइराखेको छ। जो महिला साँच्चीकै पीडित छ, जो महिला तपाईँलाई घरबाट निकाला गरेको छ, मैले त भन्ने गरेको छु पीडित महिलाहरूलाई सेफ हाउसमा लगेर राख्ने होइन, त्यो महिलाको पेटमा बच्चा छ, हातमा बच्चा छ, घरमा सास ससुरा छ, ढाडु पुन्यु छ, जसले हिंसा गर्छ त्यो पुरुषलाई राख्ने सेफ हाउस बनाउन, अब चाहिँ ऊ गएर बसोस्। किन महिला मात्रै जानु पर्यो? ऊ जसले पीडा दिन्छ, जो पीडक छ त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउने हो नि त। अनि जो पीडित महिला छ त्यसलाई लगेर चाहिँ तपाईँलाई सेफ हाउसमा राख्ने, अनि फर्केर आउनु त पर्यो, छोराछोरी छन्, घर व्यवहार छ, तेरो महिला आयोगले के गर्यो, तेरो प्रहरीले के गर्यो, तेरो न्यायिक समितिले के गर्यो, अर्कोतिर तिनलाई पीडा। त्यसले गर्दाखेरि महिलाहरू, मैले अहिले तपाईँलाई 77 जिल्लाको अनुगमन कार्यक्रम म गाडीमा गएको छु, सेवा सुविधा मैले प्लेनको पाउँछ, तर मैले स्थलगत जाँदा तपाईँलाई काहीँ छाउपडी बच्चा जन्मेन भने अर्को दोष, छाउपडीमा लगेर हालिदिन्छ अर्को दोष, छोरी जन्म्यो भने महिलाको मात्रै दोष, धर्ममा तपाईँलाई महिलाहरूलाई विभेद गरिया छ, क्रिया गर्यो भने छोराको छोरो श्रीमान मऱ्यो भने 13 दिन क्रिया, श्रीमती मऱ्यो भने जुङ्गादारी नकारी श्रीमती खोज्न हिँड। यस्तो समाज त हामीले भोगेका छौँ नि त। हजुर पनि प्रत्यक्षदर्शी हुनुहुन्छ। अनि हजुरले एउटा बाल आश्रममा राखेका बालिकाहरूमाथि हिंसा गरेका महिलाहरूको मामला राति थर्काएर म सुर्खेतमाथि हजुरले बोलाएको हो नि। त्यस्ता केसहरू हामीले ल्याएर गृह मन्त्रालयमा सिफारिस गर्दा आजसम्म ती पीडक कानुनको दायरामा आएका छैनन्।
त्यही त के हेरेर बस्नु भएको छ त? हामीले त प्रश्न उठाउने हो, विषयलाई उठान गर्ने हो, तपाईँहरूको त संवैधानिक दायित्व छ, के हेरेर बस्नुभयो त?
हामीले त प्रश्न उठाउने हो, हामीले काम गर्ने हो
हामीले उठाएका विषयहरू अहिलेसम्म टुङ्गिएका रहेनछन्।
हेरेर। अब तपाईँलाई नेपाल राजनीतिक
अहिले त राजनीतिक स्थिरता छ नि त।
अस्थिरताका कारणले कतिपय महिलाहरूमाथि राजनीतिक हिंसा छ, त्यो राजनीतिक हिंसामा के छ भन्नुहुन्छ भने तपाईँलाई संविधानले के भन्यो, 63को अन्तरिम संविधानले त महिलालाई 33% दिनुपर्छ भनेर त्यो संविधानमै व्यवस्था गरे नि त। त्यो संविधानमा व्यवस्था गर्दा के महिलाहरूले लेखेको त्यो संविधान हो, उहाँहरू 33% भाग लगाएर दिने, 33% दिएर लेखिसकेपछि 33% कार्यान्वयन गर्ने कि नगर्ने? जसले संविधान बनायो उसले नै उल्लङ्घन गर्ने अधिकार त छैन। जस्तै स्थानीय निकायको प्रमुख वा उपप्रमुख मध्येको एउटा पद महिलाको हो, तपाईँलाई न्यायिक समितिमा उपप्रमुख हुन्छ, अनि तपाईँलाई त्यहाँनिर चाहिँ न्यायिक समितिमा प्रमुख र उपप्रमुख 159 स्थानमा भएपछि महिलाले सत्य कुरा कहाँ गएर बोल्न पाउँछ?
होइन, मलाई
बोल्ने कुरा छैन। त्यसले गर्दाखेरि राष्ट्रपति र उपराष्ट्रपति
आम महिलाले पो बोल्न नपाउला, ऊ पीडित होला। संवैधानिक आयोग हो नि त महिला आयोग भनेको।
हामी त बोलेका छौँ नि, हामी त राष्ट्रिय महिला आयोगले बोलेका छौँ, काम गरेका छौँ,
तपाईँहरूले अघि आफैले भन्नुभयो हामीले उठान गरेका विषयलाई तपाईँहरूले सम्बोधन गरेर पीडितलाई न्याय दिन असफल हुनुभएको रहेछ, होइन?
असफल छैनौँ हामी।
अब दलीय आधारमा, दलको शक्ति सामर्थ्यका आधारमा तपाईँहरूले गर्ने व्यवहार, अघि पनि मैले एउटा विषय उठान गरेको थियो।
तर हामीले
अहिले सामाजिक सञ्जालमा विभिन्न खालका कुराहरू आइरहेको छ। एकजना मान्यज्यूले विदेशी एकजना महिलालाई होइन हिंसा गरेको भन्ने कुरो आइराखेको छ। त्यो विषय त्यस्तै ऊ भइराखेको छ।
यस्तो यस्तो तपाईँलाई कसका घरमा कसको परिवारमा कसले मापासे खाएर गर्यो, कसले जाँड खाएर कुट्यो, को महिला गर्भवती भयो भन्ने महिला आयोगभित्र पर्दैन। महिला आयोगको विषय के हो भने हामीलाई उजुरी आउनुपर्छ। किन आउनुपर्छ भने महिला आयोग
यो सार्वजनिक रूपमा आएका विषय तपाईँहरूका लागि सार्वजनिक उजुरी हो कि होइन?
सार्वजनिक उजुरी हो, तर पीडित वा पीडकले भोलि होइन भनौँ भने हामी के गर्ने?
त्यही गर्ने, जे गर्नुपर्छ त्यही कानुनले गर्छ नि।
के गर्ने?
तर यहाँ सार्वजनिक रूपमा यसरी आइसकेपछि
अब अर्को महिला आयोगको क्षेत्राधिकार तपाईँलाई म भन्छु, नेपालको संविधानमा भएका कुराहरू नेपाल सरकारले कार्यान्वयन गरेन भने किन गरेन, स्वभाव कार्यान्वयन गर्नुहोस् भन्ने हाम्रो अधिकार हो।
भनेको अहिले पछिल्लो समय आइराखेका यो राजसभाका मान्यज्यूको यो हरकत भनेर आइराखेको छ, यो विषय तपाईँहरूको क्षेत्राधिकारभित्र परेन?
सुन्नु, यो हरकतलाई मैले जोड्छु, म पर्छ, म जोड्छु। तपाईँलाई अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि सम्झौता हामीले कार्यान्वयन गर्न लाउने हो। र घर घरबाट अब एउटा माननीय जो नैतिक रूपमा जवाफदेही पनि नहुने अनि महिला र पुरुष बिचका सम्बन्धलाई तपाईँलाई राष्ट्रिय बेइज्जत गराउने एउटा माननीयले एउटा विदेशी नागरिकसँग सम्पर्क बसेर गर्भधारण गरेको भन्ने विषय मैले न्युजमा हेरेँ, न्युजमा पढेँ।
यो विषय तपाईँहरूको क्षेत्राधिकार हो कि होइन?
यो विषय हाम्रो क्षेत्राधिकार हो, हामीले हेर्छौँ। तर यो हेर्नको लागि हामीलाई आधिकारिक रूपमा अब हाम्रो महिला आयोगको बैठक बस्नुपर्छ।
के आधिकारिक सार्वजनिक रूपमा आछ, आफ्नो ढङ्गबाट तपाईँहरू खोजबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, सत्य तथ्य पत्ता लगाउनुहोस्, कानुन अनुसार कारवाही गर्ने प्रयास गर्नु
महिला आयोगमा हामी बस्छौँ र कानुनअनुसार हामी उसलाई पत्र काटेर हामीले बोलाउन सक्छौँ र फौजदारी केस भएकोले अथवा केही भएकोले हामीले त्यसलाई अनुसन्धान त गर्नु पर्यो नि, अध्ययन त गर्नु पर्यो नि।
पर्यो।
वास्तविक ती महिला के हुन् त?
के सानालाई मात्रै हो तपाईँहरू पनि हप्काइ तप्काइ गर्ने, ठुलोलाई चाहिँ चुप लाएर बस्ने हो कि?
ती महिला पीडित हुन् कि होइनन्? ती महिला पीडित भयो कि होइनन्? सामाजिकमा त जेसुकै आइराखेको छ।
त्यो त अनुसन्धानले मैले होइन
सामाजिक सञ्जालमा त तपाईँलाई एउटा टाउको जोड्या छ, अर्को टाउको जोड्या छ, बेजोत आछ।
होइन सामाजिक सञ्जालका विषयलाई चाहिँ तपाईँहरूले सार्वजनिक सूचनाका निमित्त यसलाई फर्स्ट इन्फर्मेसनको रूपमा मात्रै लिए हुन्छ नि त, होइन भने त्यो त पत्ता लगाउनु पर्ला।
वास्तविक के हो? वास्तविक हामीले पत्ता लगाउँदैछौँ, वास्तविक हामीले हेर्दैछौँ।
यही अन्तिम सत्य हो, मैले पनि भनिनँ।
हाम्रा महिला आयोगका कर्मचारी साथीहरूलाई वास्तविकता के हो तपाईँहरू यसलाई पत्ता लगाउनुहोस्।
तपाईँले यसमा काम गर्न थाल्नुभयो?
हामी वास्तविकतामा हामी पत्ता लगाएपछि काम गर्छौँ।
अहिले चाहिँ सुरु गर्नु भएको छैन यो विषयमा।
हामीले सुरु थाहा पाएका छौँ, अब गर्छौँ, सुरु गरेका छैनौँ।
ल, म यो विषय लिएर आउँछु। व्यक्ति, विषय र विशेषको नयाँ श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। व्यक्ति, विषय र विशेषको नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय महिला आयोगका वरिष्ठ सदस्य प्रवक्ता माननीय कृष्णकुमारी पौडेल खतिवडासँग। ल, भनेको अब महिला आयोगले त्यसो भए जे गर्नुपर्छ संविधानले दिएको दायराभित्र बसेर आफ्नो दायित्व पुरा गरिरहनु भएको छ, तपाईँहरूको कुरो रह्यो। तर आम महिलाहरूको अवस्था हेर्ने हो भने पछिल्लो समय अघि तपाईँले भने जस्तो परिवर्तन भएका केही कानुनहरू जो बलियो बनाइएका छन् महिलाका पक्षमा, साँच्चै पीडित महिलाहरूलाई त्यसले सहयोग गर्न नसक्ने, अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो नि, टाठाबाठा महिलाहरूले त्यसको दुरुपयोग गर्ने, जसले फेरि पुरुष हिंसामा पर्न सक्ने सम्भावना। हामीलाई महिला अथवा पुरुष जो हिंसामा पर्ने हिंसामा पर्नु भएन नि त। हामीले सभ्य समाजको परिकल्पना गरेका होलाौँ, कानुनी समाजको परिकल्पना गरेका होलाौँ होइन। र अनि के छ त यस्ता समस्यालाई सम्बोधन गर्नका निमित्त अनि पछिल्लो समय अघि जोड्नै पर्ने। अब अहिले चाहिँ हेर्नुहोस् त, वास्तविक जीवन मात्रै होइन, भर्चुअल जीवनमा पनि महिलाहरूमाथि विश्वव्यापी रूपमा हिंसा हुने गरेको छ। नेपालमा पनि महिलाहरूमाथि हुने हिंसाका अनेक खालका आयामहरू देखिएका छन्। ती नयाँ समय होइन, डिजिटल संसारमा हुने, साइबर संसारमा हुने हिंसालाई सम्बोधन गर्नका निमित्त यहाँले आफ्नो दायरालाई कतिको फराकिलो पार्ने सोच्नु भएको छ?
यो महिला आयोगले चाहिँ यो डिजिटल हिंसाको सम्बन्धमा चाहिँ हामीले सुरक्षा निकायका प्रमुखहरूलाई देशैभरि प्रदेश स्तरीय, जिल्ला स्तरीय, स्थानीय तहमा गएर सुरक्षा निकायको यो हिंसाको विषयलाई पहिलो लिने भनेको त साइबर ब्युरोले हो। अनि साइबर ब्युरोहरूलाई हामीले अवेरनेस अनि हामीले हुन नदिनको लागि रणनीतिक योजना बनाउँदै हामीले अवेरनेस कार्यक्रम गरेका छौँ।
त्यो त हिंसा भइसकेपछि हो, हिंसा हुनै नदिनका निमित्त चाहिँ
तर कस्तो भयो भन्दा महिला मात्रै त्यसमा हिंसामा महिला चाहिँ लिङ्ग फरक भएका कारणले फरक तरिकाले हिंसामा पर्नुभयो। तर महिला तथा किशोरी
बालबालिका, विशेष गरी बालिकाहरू हो।
बालबालिका विशेष गरी त्यसमा हिंसामा परेका छन् र बालबालिकाहरूलाई त्यो विषयमा परिवारले, घरका गार्जनहरूले समय पनि नदिने, विद्यालयमा पनि त्यो विद्यालयको शिक्षकहरूले नै उनीहरूलाई दुर्व्यवहार गर्ने, अनि तपाईँका साथीभाइबाट पनि उनीहरू दुर्व्यवहारमा पर्ने, अनि थोरै कुरामा बालक बालिका किशोरीहरू फकिने र त्यहाँबाट तपाईँलाई गर्भधारणको, शारीरिक सम्पर्कको लगायत त्यो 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 डिजिटलबाटै भेट भएर हुने र त्यहाँ गइसकेपछि मिडी लगाएका साना किशोरीहरूले क्युरेट गरेको हामीलाई स्थलगत अनुगमनमा एउटा किशोरीले 2 देखि 3 चोटि 4 चोटिसम्मका विषय आएका छन्। र त्यहाँ लिएर जाने भनेको चाहिँ को जान्छ भन्दा आफ्नो नजिकको मान्छेले लिएर जान्छ, गार्जनले लिएर जान्छ र त्यस्ता विषयले के असर गर्छ भनेर पनि हामीले बुझाएका छौँ। विद्यार्थी विद्यालय व्यवस्थापक बिचमा हामीले अन्तर्क्रिया गर्छौँ, प्रहरीको सुरक्षा निकायहरूसँग माझमा हामीले अन्तर्क्रिया गर्छौँ। त राजनीतिक दलका नेताहरूसँग तपाईँहरू पनि राजनीतिका नाममा भोलि फस्नुहोला है दाजुभाइहरू, आजको अवस्था फरक छ, त्यो पनि हामीले अवेरनेस गर्छौँ र शिक्षामा भएका कुराहरूलाई पनि गर्छौँ। तर जुन विषय तपाईँले उठाउनु भएको छ त्यो विषय काली लाग्दो छ, जुन विषयलाई हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ, यो विषयले कडा रूप लियो भने तपाईँका छोराछोरी, हाम्रा छोराछोरी, हाम्रो परिवार असुरक्षित हुने अवस्था छ।
त्यही त अब
तर राज्यको ध्यानाकर्षण गराउनलाई हामीले महिला मन्त्रालय लगायत हामीले सञ्चार मन्त्रालय र मिडियाका आम सञ्चारकर्मी दाजुभाइहरूसँग पनि हामीले के अनुरोध गरेका छौँ भने यो विषयमा चाहिँ एकदमै हामी सचेत भएर अवेरनेस कार्यक्रमभन्दा विकल्प छैन। र गार्जेनले एउटा छोरी बिग्रियो भने, सुर्खेतको घटना हेर्नुहोस् न, एउटा छोरी बलात्कृत भएर घटना घट्दाखेरि अरू 3टा छोरा पनि त गए नि। छोरीलाई दिने शिक्षा हामी छोरालाई किन नदिने? छोरी 2 घन्टा ढिलो आयो भने कहाँ गइस् भन्ने तपाईँ हामी बाबुआमा छोरीलाई मात्रै नभनौँ न, छोरालाई पनि दिउँ। एउटा छोरीको घटना घटिसक्यो, 3टा त गइसके भनेपछि ती तिनै चारैजना परिवारमा चाहिँ पहिले सचेतना हुनु पर्यो, अनि विद्यालयमा हुनु पर्यो। महिला आयोगले यस्ता काम चाहिँ हामीले देशैभरि गरेका छौँ। तर बाटो बनाएको यो बाटो बनाए, घर बनाएको यो बनाए, तर तपाईँलाई मानसिक रूपमा उसको दिमाग परिवर्तन गर्न चाहिँ गाह्रो रहेछ।
ल होइन, अब सुन्नु न, अन्तर्राष्ट्रिय अध्ययन अनुसन्धानले के भनेको छ भने इन्टरनेट अथवा सामाजिक सञ्जालमा जो सक्रिय छ त्यो मध्ये अन्तर्राष्ट्रिय स्तरमै महिलाहरू 98% महिलाहरू कुनै न कुनै हिंसाबाट पीडित छन्। नेपालमा त्यसको दर कति छ भन्ने अध्ययन अनुसन्धानै हुन सकेका छैन। तपाईँले भनिहाल्नुभयो सबैभन्दा बढी बालबालिका बालिकाहरू यसबाट ग्रसित छन्। त्यो भनेको डिजिटल साक्षरताको अभावका कारणले पनि हुनसक्छ। जसरी इन्टरनेटको पहुँच बढिराखेको छ र सामाजिक सञ्जालको जुन खालको पहुँच बढिराखेको छ, हामीले विभिन्न खालका एपहरूको प्रयोग दुरुपयोग गरिरहेका छौँ होइन। त्यसले गर्दाखेरि महिला हिंसाका नयाँ आयाम सुरु भइसक्यो, यसको बिगबिगी भुसको आगो जस्तो फैलिएको छ। तर तपाईँहरूलाई चिर निन्द्रामा हुनुहुन्छ तपाईँहरू। हिंसा भनेको त्यो पुरुषले महिलालाई गाली गरेको, कुटपिट गरेको मात्रै देख्नुहुन्छ।
छैन छैन छैन।
नयाँ खालका हिंसा र यसको आयामलाई बुझ्न सक्ने क्षमता देखिएन महिला आयोगमा।
हामीले क्षमता महिला आयोगको तपाईँले रिसर्च हेर्नुहोस्, महिला आयोगले गरेका रिसर्च हेर्नु भएको छ?
के भयो? किन हेर्ने, हेरेको छौँ, तपाईँको काम हेरेका छौँ, हरेक कुरा हेरेका छौँ, काम हेरेका छौँ।
कतिवटा रिसर्च हेर्नुभयो? रिसर्च महिला आयोगले तथ्याङ्कमा महिला आयोगले तथ्याङ्कमा रिसर्च गरेको छ।
हामी त पहिला व्यवहार हेर्छौँ क्या, अध्ययन अनुसन्धान नदेखाउनुहोस् न। तपाईँको के लेखेको छ होइन, के देखाएको छौँ हो, के लेखेको छ होइन, के देखाएको छौँ हामीले।
त्यो रिसर्चको आधारमा सुन्नुहोस्, त्यो रिसर्चको आधारमा हामीले नेपाल सरकारलाई सिफारिस गरेका छौँ। तर महिला आयोगमा म आएको 5 वर्ष माघमा पुग्यो, तर पाँचवटा प्रतिवेदन महिला आयोगले चाहिँ नेपाल सरकारलाई बुझायो, सम्माननीय राष्ट्रपतिज्यूलाई बोलायो, तर त्यो 5वटा प्रतिवेदन अहिलेसम्म अध्ययनै छैन।
तपाईँको कुरा मात्रै होइन, आम हो।
तर हामीले गरेको सिफारिस चाहिँ लगभग 71% चाहिँ कार्यान्वयन भएका छन्।
होइन, मैले भने चाहिँ आम महिलाहरूले यो देशमा, सुन्नुहोस् न मान्यज्यू, सुन्नुहोस् न कुरो, आम नेपाली महिलाहरूले अथवा विदेशबाट आएर नेपालमा बसिरहेका महिलाहरूले, पछिल्लो समय एउटा केस आएको छ नि त होइन, नाइजेरियाको युवती भन्ने छ, उहाँहरू सबैले यो देशमा महिला आयोग भन्ने एउटा संवैधानिक आयोग छ, त्यसका मान्य आयुक्तहरू हुनुहुन्छ, महिलाका संवेदनशीलता र बहुआयामिक समस्या बुझेका, उहाँहरूले चाहिँ मेरो अभिभावकत्व लिनुहुन्छ, म हिंसामा परेँ भने न्याय दिने र हिंसामा पर्दै गर्दा मैले न्याय खोज्न जाने पाटो छ भनेर महसुस गर्ने खालको यो संस्था, यो आयोग भएको छ
र महिला आयोगले काम जति तपाईँलाई 1.5 करोड महिलाहरूको एउटा संस्था संवैधानिक आयोग महिला आयोग छ, उहाँहरूले भनेका सबै कुरा त नपुग्न पनि त सक्छन् नि। नाइजेरियाको भएको छ, प्रमाणित गरेर भनिदिन्छु म। राष्ट्रिय महिला आयोग भनेको चाहिँ तपाईँलाई व्यवहारिक रूपमा हामीले स्थलगत 18 महिनाको किशोरी दुईटा दाजुभाइले सानो 18 महिनाको नानी जो रगतको डल्लो दुईटा दाजुभाइले बलात्कार गरेर सुन्दर हरैजामा घटना घटायो नि त, त्यसमा प्रत्यक्ष महिला आयोग उपस्थिति भएको छ, महिला आयोगले न्याय दिएको छ।
व्यवहारमा।
तपाईँलाई एसिड खन्याएर महिलाहरूलाई घटना घटाएको छ नि, महिला आयोग त्यहाँ उपस्थित भएको छ। 17 वर्षकी किशोरीलाई बलात्कार गरेर बाटोमा नै ओखलढुङ्गाको महिलालाई फालिदिए नि त, तर हेलिकप्टरमा पठाइ मागेर पनि राति 1 बजे टिचिङ हस्पिटलमा गएर पनि हामीले उद्धार गरेको त।
यो त घटना घटिसकेपछि तपाईँहरूले न्यायको प्रयास गर्नुभएको रहेछ।
घटनै घट्न नदिन त महिला आयोगले सक्दैन, घटनै घट्न नदिन महिला आयोगले सक्दैन।
घटनै घट्न नदिनका निमित्त सक्दैन होइन, त्यसका निमित्त पहल हुनुपर्छ मान्यज्यू, त्यसका निमित्त पहल हुनुपर्छ।
तपाईँलाई त्यसमा जवाबदेही बाबु पनि हुन्छ, परिवार हुन्छ, समाज हुन्छ। तपाईँलाई मापासे घर रातभरि श्रीमती घरमा गएर श्रीमानले कुट्छ, त्यो मापासे खाएकै चेक गर्न महिला आयोग त्यहाँ उपस्थिति हुन्छ?
होइन, महिला आयोगले सुन्नु न, महिला हिंसा हुनै नदिनका निमित्त महिला आयोगले भूमिका खेल्नुपर्छ, खेल्नु पर्यो।
हुँदैन नि त। त्यो मापासे खाएर कुटिसकेपछि थाहा पाउँछौँ। अवेरनेस कार्यक्रम हो, खेल्दैछौँ।
घटना भइसकेपछि, कुनै पनि दुर्घटना भइसकेपछि, घटना भइसकेपछि, पीडा त्यहाँ भनौँ न कोही माथि अन्याय भइसकेपछि, महिला हिंसा भइसकेपछि तत्काल कानुनी उपचार खोज्नको लागि सहयोग गर्नुपर्छ, त्यो गर्नुपर्छ। दीर्घकालीन रूपमा चाहिँ अब महिला हिंसै हुन नदिन र हिंसामा परेकालाई छिटोभन्दा छिटो कानुनी उपचार दिनका निमित्त, उनको पुनर्स्थापनाका निमित्त के गर्नुपर्छ भन्ने कुरामा पनि पहल गर्ने दायित्व महिला आयोगको हो।
हो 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 हो, महिला आयोगले त्यसको लागि तपाईँलाई यो काम गर्छ कि अब हामी प्रदेशमा संविधान सम्मत प्रदेश संहितामा गएकोले प्रदेश कार्यालय हुनु पर्यो।
हो।
प्रदेशबाट तत्काल महिलाहरूको न्याय सम्पादन हुनलाई आयोगले त्यहाँ पनि जवाबदेही हुनु पर्यो। र महिला आयोग, राष्ट्रिय महिला आयोग केन्द्रमा छ, आज देश संहितामा गएको छ।
अब प्रदेशै हुने हो कि होइन, सङ्घीयतै हट्ने हो कि संविधान संशोधन भइराखेको छ?
77 जिल्लामा 77 जिल्लाका 1.5 करोड महिला एउटा संवैधानिक आयोगको जब यति यति पैसा दिएर जति सोचेको छ, यति भनेको 7-8 करोड हुन्छ।
कति यति भने कति 7-8 करोड भने यति हो त।
7-8 करोडमा तपाईँलाई कर्मचारीको तलब हुन्छ, माननीयका तलब भत्ता, गाडी घोडा, अघि हजुरले भन्नुभएको छ गाडी घोडा हुन्छ, त्यहाँ चालकहरू हुन्छ, अनि घर भाडा हुन्छ, बिजुली बत्ती हुन्छ। गर्दा हामीलाई कार्यक्रमको लागि जम्मा जम्मै 1.5 करोड पैसा आउँछ। एउटा संस्था, एउटा एनजिओले कति पैसा खर्च गरे हुन्छ। हामी जति साधन स्रोत भए पनि महिला आयोगले चाहिँ त्यो साधन स्रोतको मितव्ययता अपनाएर देशभरिका महिलाहरूकोमा हामी उपस्थित भएका छौँ र राजनीतिक दलका स्थानीय युवाहरू, समाजसेवीहरू, सञ्चारकर्मीहरू, बुद्धिजीवीहरू, वकिलहरू अदालतमा मुद्दा फसेला हुन्छ, कार्यान्वयन हुँदैन। त्यसको विषयमा यसरी राष्ट्रिय महिला आयोगले चाहिँ सङ्घ संस्थासँग सम्झौता गरेर राति आएका महिला हामी सेफ हाउसमा पठाउँछौँ। अनि तपाईँलाई अलिकति महिलाहरूलाई समस्या भयो भने हामी एकजना महिलाको लागि 3 दिन होइन 14 दिन लगाएर पनि हाम्रा महिलाहरूले उनीहरूको व्यवस्थापन गरेको छ। तर साँच्चीकै ठ्याक्क महिलाहरूले जे सोचेर आउनुभएको छ त्यो चाहिँ राष्ट्रिय महिला आयोग केन्द्रमा भएकोले गर्दा ठ्याक्कै हामीले काम गर्न नसकेको कुरा मैले स्वीकार्नुपर्छ।
भनेको तपाईँहरूलाई बजेट पुगेन, स्रोत साधन पुगेन।
पुगेन, कर्मचारी हामीलाई पुगेन। तपाईँलाई फेरि महिला आयोगमा के भयो, मानवाधिकार आयोग त आफ्नो कर्मचारी छ, हाम्रोमा त महिला आयोगमा हुलाकका, मालपोतका, नापीका कर्मचारी पठाइदिने हो। महिला हिंसा भनेको के हो, सिटले के बोलेको छ, संविधानमा के छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा के छ भनेर केही नलेज बिना जब महिला आयोगमा आएर नलेज हुन्छ, अलिकति उहाँहरू इन्टर्न लिनुहुन्छ, इन्टर्न लिएपछि सरुवा जानुहुन्छ, अनि फेरि आउँछ उस्तै, फेरि आउँछ उस्तै, सिक्ने थलो
भनेको सिक्ने थलो भएर छ नि त, धेरै कर्मचारीहरूले महिला हिंसा बुझ्ने मौका पाएछन्, ठिकै भएछ त,
इन्टर्न भएको छ। तर हामीले जस्तो रिजल्ट दिनुपर्छ, जस्तो हामीले त्यो रिजल्ट दिनु, तपाईँले सोधेको प्रश्नको उत्तर त महिला आयोगले रिजल्ट दिन सकेन नि त।
त्यो पनि ठिकै हो त होइन। त्यो त तपाईँहरूले गर्ने हो नि, उहाँले त
तपाईँलाई कर्म सचिव कति बस्छ, सचिव आएर महिला आयोगमा बस्ने भनेको छ।
तपाईँहरू जस्तो महिलाको बारेमा काम गरेका विज्ञहरूलाई त्यहाँ पठाएको छ नि त, उहाँहरूले काम गर्ने, तपाईँहरूले गरेको निर्णय कार्यान्वयन गर्ने त हो कर्मचारीले त, कर्मचारीले त कार्यान्वयन गर्ने नै हो तपाईँहरूले गरेको निर्णयलाई।
महिला आयोगमा विज्ञ कर्मचारी
किन चाहियो उहाँहरूलाई त्यो सबै कुरो?
होइन, त्यो तपाईँलाई कर्मचारी विज्ञ भएन भने, माननीय विज्ञ भएन, तपाईँलाई
तपाईँहरू किन चाहियो? कर्मचारी विज्ञ भने तपाईँहरू किन चाहियो?
प्लेन चलाउन कसले चलाउँछ?
तपाईँहरूले गर्नु पर्यो। नेतृत्व कसले गर्ने?
हामीले चलाउँछौँ, प्लेन हामीले चलाउँछौँ।
नेतृत्व कसले गर्ने?
तर तपाईँलाई अहिले स्थानीय निकायमा एउटा यस्तो बेन्च बनाएको छ नि, न्यायिक उपप्रमुखले चाहिँ बहस गर्ने होइन, त्यसलाई के भन्छ, एउटा बहस गर्ने बनाएको छ कि स्थानीय निकायको न्यायिक समितिले, बुझ्नु न कुरा, जसले आफ्नो परिवारको नाता जोडिएर आएको उपप्रमुख राजनीतिक दलबाट आएको छ, उसले कानुनको दफा पढाएको छ, उसले संविधान पढाएको छ, उसले ऐन पढाएको छ।
होइन, त्यो स्थानीय तहमै ठिक छ, त्यो चाहिँ
तपाईँलाई उसले अहिलेको चोटि थपक्कन मेयर भएर उपमेयर भएर फर्केर जाँदा दोस्रोचोटि उसले मुख देखाउँदैन। त्यस्तै समानुपातिक सांसदबाट आउने महिला दिदीबहिनीहरूले सबै कानुन बुझ्नु भएको छ हो। अघि तपाईँले राजनीतिक आवरणमा महिला आयोगमा आएका हो, राजनीतिक आवरण कोही आयो महिला आयोगमा त्यो राजनीतिक दबाब प्रेसर सबैमा पऱ्यो, देखिन्छ, अदालतमा पनि देखियो, महिला आयोगमा पनि देखिन्छ, त्यो दुई मत छैन।
त्यो स्पष्ट देखिराखेको छ त।
तर अर्को फरक कुरा चाहिँ के हो भने जति बेला संवैधानिक आयोगमा आउँदाखेरि संसद सुनवाई हुनुपर्थ्यो, सुनवाई हुन सकेन, संसद विघटन गयो। त्यो विघटन हुँदाखेरि चाहिँ त्यहाँभित्र संविधानको धारा 101 ले सुरक्षित गरायो। उसले जे काम गरे पनि उसलाई चाहिँ महाभियोग हो भनौँ। अनि तपाईँलाई राजनीतिक दलले पठाएका कार्यकर्तालाई महाभियोग लाग्छ? महाभियोग लाग्दैन नि त। त्यसले गर्दा त्यहाँभित्रका व्यथितिहरूलाई पनि व्यवस्थापन गर्नको लागि अब संविधान संशोधन हुँदा त्यो व्यवस्थापन गर्नुपर्छ भनेको मैले त जोरदार माग राखेको छु। एउटा कुरा। अर्को कुरा, मैले राज्यको उच्चस्तर निकायमा, सेना प्रमुखमा अथवा यता सांसदमा, राष्ट्रपति, उपराष्ट्रपति, संवैधानिक आयोग लगेर सांसद लगायतका महत्त्वपूर्ण निकायमा चाहिँ जन्मसिद्ध नागरिक हुनुपर्छ, अङ्कीकृत नागरिकता हुनुहुन्न। अङ्कीकृत नागरिकता राख्यो भने तपाईँलाई के भयो? हाम्रै कतिपय कुराहरूमा इन्डिया रोकिदिन्छु, लुगा फाटो ल्याउन पारीबाट पाउँदैनौ, नुन ल्याउन पाउँदैनौ भनेर नेपालको उच्चस्थ निकायमा बसेका मान्छेहरूले अभिव्यक्ति गरेका छन्। त्यसले गर्दा मैले त संविधान संशोधनमा चाहिँ राज्यका जन्मसिद्ध अधिकार, तपाईँ हाम्रा छोराछोरी सबैका विदेशमा छन्, ती विदेशमा भएका नागरिक ठुला ठुलाका छन्, ठुला ठुलाका छन्, मेरा पनि छन्, मेरा पनि छन्।
सबैका छैनन्, ठुला ठुलाका छन्, तपाईँहरूले पठाउनु भयो होला, हाम्रो त यहीँ छन्, सबै यहीँ छन्, सबै यहीँ छन्।
तर त्यहाँ उसले सुन्नु,
अब देशमा भविष्य देख्नुहुन्न तपाईँहरू, पठाउनुहुन्छ नि विदेश। अब
उसले सिटिजन लिएको होला, तर त्यहाँको मान्छेले उसलाई लखेट्यो भने ऊ नेपाली हो, नेपाल आउनुपर्छ। तर नेपालबाट तपाईँलाई यहाँ बसेका यसरी
ल न, महिलाहरूको अलिक बढी कुरा गर्नु पऱ्यो क्या, महिलाहरूले न्याय कसरी पाउनु पऱ्यो, बस हामीलाई त्यति चाहिएको छ है।
महिलाहरूलाई न्याय पुर्याउनको लागि शिक्षाको गुणस्तर, शिक्षामा उनीहरूको पहुँच हुनु पर्यो, आर्थिक रूपमा महिलाहरूको पहुँच हुनु पर्यो, राजनीतिक रूपमा महिलाहरू स्थापित हुनु पर्यो।
त्यो त पुरानो कुरो हो। महिला आयोगले चाहिँ के गर्छ, महिला आयोगले के गर्छ क्या सुन्नुहोस् न।
महिला आयोगले गर्ने काम भनेको अध्ययन गर्ने, अनुसन्धान गर्ने, नीतिगत रूपमा सरकारलाई सिफारिस गर्ने र महिलाहरूलाई अन्याय भयो भने हामीले सहन्यायाधिवक्ताकोबाट मुद्दा चलाउने, महिला आयोगले पैसाको व्यवस्थापन गरिदिएर मुद्दा फ्रीमा लडिदिने, जहाँ महिलाहरू समस्यामा छ त्यहाँ राष्ट्रिय महिला आयोगमा जति आउनु भएको छ फौजदारी केसको हामीले लडेका छौँ।
कतिजनाको मुद्दा फ्रीमा लडिरहनु भएको छ तपाईँहरूले, कति महिलाको?
स्याटै तथ्याङ्क त पुस्तक हेरेर भन्नु पर्यो, म तथ्याङ्कमा अहिले छैन होइन, तर तथ्याङ्क लिने हो भने धेरै महिलाहरू, महिला आयोगमा आउने महिलाहरू कोही पनि मैले न्याय पाइनँ भनेर बाहिर निस्किनु चाहिँ भएको छैन। जसरी पनि हामीले सम्बोधन गरेका छौँ, सम्बोधनमा हाम्रो कमी कमजोरी छैन र हामीले निर्णय गर्ने कुरामा पनि कमी कमजोरी छैन। तर अब विषयवस्तुमा कहिलेकाहीँ डिस्कसन हुन्छ, विवाद हुन्छ, तर्क हुन्छ, त्यो विषयलाई ठुलो विषय त बनाउनु भएन। तर विषय के भयो भने 17 घन्टा काम गर्ने महिलालाई पुरुषले मैले पालेको छु भनेपछि त्यस्ता कुरा मात्रै हो।
ल
अरू आयोगभन्दा महिला आयोग अब्बल छ, 365 दिन काम गरेको छ, अब्बल छ।
अब सुन्नु न, यस्तो हो तपाईँको आयोग होइन, यो यस्ता खालका आयोगहरू थुप्रै छन् अहिले होइन, यस्ता आयोगको भूमिका सन्दर्भ सान्दर्भिकता छैन, अनि जसरी यहाँ राजनीतिक नियुक्ति भएका छन् उनीहरूलाई हटाउनुपर्छ भन्ने कुरा नि पहिला चलेकै हो होइन।
मुद्दै थियो नि 4 वर्षसम्म हामीलाई कति बेला फाल्छ भनेर स्वतन्त्र रूपले त हामीले कामै गर्न पाएनौँ नि।
तपाईँहरू त अब मान्यज्यू हुनुभयो, अब संविधानले महाअभियोग बाहेक हटाउन मिल्दैन क्यारे होइन, तपाईँहरू त महाअभियोग लाउनुपर्छ नि हटाउनलाई नि त।
पर्छ, दुई तिहाईको सरकारै थिएन, भए पनि कार्यकर्ता थिए, कहाँबाट लाउनु?
अब अहिले दुई तिहाईको सरकार आएछ क्यारे,
दुई तिहाईको सरकार छ, अब उसले कति पनि समय छैन, अब 7-8 महिना बाँकी छ।
त्यस कारण तपाईँहरूलाई अहिले
अब उसले लाउँदा पनि 8-9 जना मात्रै होइन, 52 जना कतिजना हुनुहुन्छ, कतिजनालाई लाउने हो। त्यो महाभियोग लाउन पनि पूर्व न्यायाधीशको समितिमा उसले गरेका गलतलाई छानबिन गरेर उसले महाभियोगको प्रस्ताव लाने हो।
त्यही त एउटा प्रश्न नि, तपाईँहरूलाई हिजो विभिन्न राजनीतिक दलहरूबाट तपाईँहरू आउनु भएको कतिपय शब्दमा होइन, विभिन्न राजनीतिक दलको नजिक भएर अझ झोला बोकेर पनि भन्छन् मानिसहरू त्यो शब्द होइन, तपाईँहरूलाई किन नहटाउने भन्ने प्रश्न नि आएको छ नि त होइन।
झोले नि भन्दैछन् नि।
तपाईँहरू सबैलाई हटाइदिएर राम्रो व्यक्ति ल्याए त राम्रो गरी काम गर्थ्यो होला महिला आयोगले होइन।
होइन होइन, संविधान सम्मत राम्रो नराम्रो भनेको यही देशको नागरिक आउने हो, यही देशको सक्षम मान्छे, सक्षम मान्छेमा हामी सक्षम छौँ, अब्बल छौँ।
सक्षम मान्छे आउलान्, कम्पिटेन्ट मान्छे आउलान्।
मेरो जीवनमा हामी 45 वर्ष उमेर कटेर मात्रै संवैधानिक आयोगमा आउन पाइन्छ। जति बेला हामी राष्ट्रमा महिला आयोग मात्रै होइन, महिला आयोगमा आउनुभन्दा पहिले पनि म 5-6 क्लास पढ्दैदेखि नै म महिलाका इस्युमा बोल्ने मान्छे हो।
मैले तपाईँलाई व्यक्तिगत रूपमा सोधिनँ, व्यक्तिगत रूपमा तपाईँ सक्षम हुनुहुन्छ होला।
2056 सुन्नु, म मेरो विषय भन्छु, अरू कस्ता मान्छे सक्षम ल्याए कस्ता असक्षम ल्याए त्यो राज्यको कुरा हो। म मेरो निजी कुरा भन्छु, मेरो निजी कुरामा म सक्षम छु, म कुनै पनि कुरामा अब्बल छु र 13वटा आयोगमा 52 जनाले गरेको भन्दा मैले अब्बल काम गरेको छु। मैले के काम गरेँ? तपाईँले भनेको गाडी र घोडाको विषयमा 77 माघ 21 मा आएर 2 वर्ष मैले के काम गरेँ भने मैले मेरो पैसाले, आफ्नो पैसामा मैले पुस्तक प्रकाशन गरेँ। त्योभन्दा पछाडि मैले 2 वर्ष के काम गरेँ? पुस्तक प्रकाशन गरेर मैले छर्लङ्ग पारेँ। अब तपाईँलाई पनि बोलाएको थियो, आइदिनु भएन त्यो बेला। अब तपाईँलाई अहिले 2 वर्षको म के गर्दैछु त्यो पनि मैले पुस्तक छर्लङ्ग पारेँ। नेपालमा असमानताका खाल्डोभित्र समानताको खोजी, समानता, महिला र पुरुष समान हुन् भनेर मैले पुस्तक प्रकाशन गरेँ, यो विमोचन गर्दैछु।
अब बौद्धिक यस्ता पुस्तक प्रकाशन ठिकै छ, यो बौद्धिक विलासमा मात्रै सीमित नहोस्।
यस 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 विषयमा यहाँभित्र के छ भन्दाखेरि तपाईँलाई छाउपडीको कुरा छ, बालविवाहको कुरा छ, बहुविवाहको कुरा छ, तपाईँलाई किशोरीको कुरा छ, एकल महिलाको कुरा छ, जनजातिको कुरा छ, दलित जातिको कुरा छ, साराको अधिकारै अधिकारमा महिलाहरू चाहिँ विभेदमा छन् है। यो विभेद भनेको चाहिँ महिलालाई तल राख्ने, पुरुषलाई माथि लाने होइन, पुरुषलाई तल लाने, महिलालाई माथि, समानता हुनुपर्छ भन्ने माग हो।
होइन, मैले अघि भने नि त, महिलाहरू विभेदमा समान, महिलाहरूमाथि विभेद नभएको होइन, महिलाहरूमाथि अत्याधिक पीडा पीडित उनीहरूलाई नबनाएको होइन, हिंसा नभएको होइन, तथापि त्यसलाई सम्बोधन गर्ने क्रममा जे हामी अप्रोच लगाइरहेका छौँ त्यसमा समस्या छ कि भन्ने प्रश्न। र अहिले जे जस्ता कानुनहरू अहिले सुधारेर आएका पछिल्लो समय कानुन चाहिँ केही टाठाबाठा महिलाहरूले त्यसलाई दुरुपयोग पो गरे कि, जसले गर्दा साँच्चै हिंसामा परेका पीडित महिलाहरूलाई चाहिँ हेर्ने दृष्टिकोणमा समाजको नकारात्मक हुने अथवा सही ढङ्गबाट उनीहरूले त्यो पीडाबाट मुक्ति पाउने अथवा पीडकलाई कारवाही हुने खालको अवस्था भएन कि भन्ने प्रश्न हो। अब तपाईँहरूले भन्नुभयो महिला आयोगमा 24 घन्टा खुल्ने 1145 नम्बरको हटलाइनबाट तपाईँहरू सेवा दिइरहनु भएको छ। अहिले नारायणहिटमा सरेको राष्ट्रिय महिला आयोगमा पहुँच त्यहाँ अवरोध हुँदैन होइन त, तपाईँले भनिरहनु भएको छ। हामी फेरि खबरदारी गर्छौँ, त्यहाँ गएर निगरानी गर्छौँ नि होइन।
हुँदैन, हुँदैन, हुन्छ हुन्छ।
त्यसपछि तपाईँ भनिरहनु भएको छ डिजिटल साक्षरताको अभावका कारणले, त्यो त हामीले पनि भनिरहेका छौँ, डिजिटल साक्षरताको अभावको कारणले अहिले जुन खालको हिंसाको यो दायरा बढिरहेको छ, घरभित्र भइरहेको एउटा बालिका अहिले असुरक्षित छ क्या ऊ, किनभने यदि डिजिटल साक्षर छैन भने उसले गर्ने विभिन्न साइबर क्रियाकलापले गर्दा ऊ हिंसामा परिराखेको अवस्था छ।
साइबर दुरुपयोग छ,
हो, यस्ता विषयमा चाहिँ तपाईँहरूले अब होइन हामी साइबर ब्युरोसँग, साइबर ब्युरो एउटा सानो इकाइ छ, उसले जम्मै मानव संसाधन कमी होला, सबै समस्यालाई त्यही पनि त्यहाँ हिंसा भइसकेपछि कानुनी उपचारका लागि जाने हो। त्योभन्दा अगाडि नै हिंसा रोक्नका निमित्त, महिलाका यी बहुआयामिक हिंसा रोक्नका निमित्त ल भन्नुहोस्, अन्तमा कार्यक्रमको अन्त्यतिर पनि छौँ, अहिलेको महिला आयोग सक्षम छ, पुग्छ यति भए?
सतर्क सक्षम छ। हामीले प्रदेशमा कार्यालय स्थापना गर्नुपर्छ।
प्रदेश त सङ्घीयता रहने नरहने संविधान संशोधन हुँदैछ,
अब संविधान संशोधनमा परेन भने परेन, पऱ्यो भने हामी हाम्रो स्थानीय निकायमा पहिले महिला विकास कार्यालय थियो, त्यो महिला विकास कार्यालय यथोत राख्नुपर्ने हुन्छ र महिला विकास कार्यालयले महिलाका, किशोरीका, ज्येष्ठ नागरिकका सबै काम गरेको थियो।
जिल्ला जिल्लामा जानुपर्छ, प्रदेशमा होइन तपाईँहरू त वडा वडामा जानु पर्ला नि। कति महिलाको विकास गरेछ यसले अहिलेसम्म?
त्यो महिला विकास कार्यालय संहिताका नाममा पुरुष मानसिकताले खाइदियो, हुलाकची रह्यो, महिला विकास कार्यालय हट्यो। अब अहिले पनि महिला आयोग केन्द्रमा छ। मलाई बेला बेला हिजो अस्ति एकजना भाइले भन्दै थिए, तपाईँहरूको चाहिँ केही विषयमा कुरा उठेको छ, कुरा उठाउनु राम्रो हो, होइन होइन, काहीँ कुरा उठाउनु संवैधानिक आयोगको विरुद्धमा कुरा उठाउनु ठिक छ, तर महिला आयोग यस्तो आयोग हो जो 1.5 करोड महिला र 1.5 करोड पुरुष 3 करोडको आयोग हो।
कहाँ मन्त्री परिषदमा? कहाँ?
त्यो आयोगभित्र कुनै पात्र गलत आयो होला, व्यक्ति गलत आयो होला, व्यक्ति असक्षम आयो होला, कसैले मनोनित गरेर पठायो होला, कुनै भागबन्डामा आयो होला, तर त्यहाँभित्रका पात्रलाई चाहिँ तपाईँहरूले दोषारोपण गर्न पाउनुहुन्छ। तर संवैधानिक आयोग महिला आयोग चाहिँ सक्षम छ, महिला आयोगलाई संविधानले सक्षम बनाएको छ। काम गर्ने कुरामा
यही हो, यति भए पुग्छ, योभन्दा सक्षम चाहिँदैन, अब पुग्यो।
पुग्यो भन्न मिल्दैन, तर तपाईँलाई त्यहाँभित्र पठाउने पात्रहरूको इच्छा शक्ति राम्रो हुनु पर्यो, क्यापेबल हुनु पर्यो।
मैले चाहिँ
उसले म आज राज्यको साधन, गाडी घोडा, सेवा सुविधा लिएर मैले काम गर्दाखेरि त्यो सेवा मैले जनताको नागरिकको करबाट मैले लिएको हुँ, यो करले मलाई भित्र भते पोल्नुपर्छ। मैले 10 बजी आएर 5 बजे काम गर्नुपर्छ आयोगमा र फिल्डमा जाँदा मैले सत्य तथ्यमा काम गर्नुपर्छ भन्ने मानसिकता बोकेका मान्छेहरू आउँदाखेरि महिला आयोग सक्षम छ, संविधानले दिएको छ, ऐनले दिएको छ, कर्मचारीहरू पर्याप्त राज्यले खटाउनुपर्छ र ती सबै व्यवस्थापन भएपछि पनि अर्को महिला आयोगले केन्द्रमा बसेर महिलाहरूको आज तपाईँले उठाएको त्यो डिजिटल हिंसा, किशोरी बालबालिका र ज्येष्ठ नागरिकमाथिको दुर्व्यवहार, वैदेशिक रोजगारको तपाईँलाई बढी मोह र घरमा बसेर रोजगारी नपाउनको कारण, यी सारा कुराहरूले गर्दाखेरि राज्यमा आज राज्यले चिन्तित हुनुपर्ने अवस्था छ र राष्ट्रिय महिला आयोगले एक्लै यो सबै सम्बोधन गर्न सक्दैन। राष्ट्रिय महिला आयोगसँग कोहरू हुनुपर्छ?
हुन्छ ल, हस्
सञ्चारकर्मी हुनुपर्यो, राजनीतिक दल हुनुपर्यो, स्थानीय तह हुनुपर्यो, सबै मिलेर हामीले महिला, हजुरका घरमा महिला छन्, मेरा घरमा महिला छन्, मेरी छोरी, मेरी भान्जी, मेरी बुहारी भन्ने सोच्ने कि नसोच्ने?
हुन्छ। हामीले त तपाईँहरूका हो, हुन्छ ल, हस् हुन्छ
त्यसले गर्दा मात्रै महिला आयोगले ती सबै विषयलाई सम्बोधन गरेर हामी सबैको एकतामा हिंसा अन्त्य हुन्छ।
हुन्छ।
तर एउटा मान्छेको प्रयास केन्द्रीय महिला आयोगले के गर्यो भनेर चाहिँ सम्भव छैन,
महिला आयोग एउटा होइन, यो संवैधानिक आयोग हो। आधा धरती र आधा आकाश ढाकेका महिलाहरूलाई हिंसा गरेर पछि पार्नु भनेको आम समाज पछि पर्नु हो होइन, प्रतिगमनतर्फ जानु हो भन्दा नि त्यो पछाडितिर धकेल्नु हो।
पर्दैन।
आम महिलाहरूलाई हुने हिंसा त्यो पुरुषहरूको पनि विरुद्धको हिंसा हो, आम समाजको सभ्य समाजको विरुद्धको हिंसा हो। यस्ता हिंसालाई न्यूनीकरण गर्नका निमित्त र बहुआयामिक रूपमा नयाँ खालका आइरहेका डिजिटल हिंसालाई पनि सम्बोधन गर्नका निमित्त महिला आयोगले प्रभावकारी भूमिका खेलेको हेर्न पाइयोस्, सदिच्छा छ, शुभेच्छा छ। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले जति पनि मलाई आफ्ना विचार राख्ने अवसर दिनुभयो, र त्यो अवसरबाट महिला आयोगले गर्ने काममा कुनै पनि कमी कमजोरी छैन र महिला आयोगले सीमित साधन स्रोतको बावजुद राष्ट्रिय महिला आयोगले जति काम गरेको छ पर्याप्त गरेको छ। तर पर्याप्त जसले धेरै काम गर्छ त्यो माथि क्वेसन आउनु र भरोसा विश्वास हुनु फरक हो।
हुन्छ ल, व्यवहारमै पर्याप्त देखियोस्, व्यवहारमै देखियोस् त्यो पर्याप्तता तपाईँको साफ देखियो, दाबी व्यवहारमा रूपान्तरण भएको देख्न पाइयो।
धन्यवाद।
समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
व्यवहारमा छ। ल हस्, धन्यवाद।
व्यक्ति, विषय र विशेषको नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय महिला आयोगका वरिष्ठ सदस्य प्रवक्ता माननीय कृष्ण कुमारी पौडेल खतिवडासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।